जुन बोल्न नसक्ने प्राणीहरूको लागि चाहिँ हामी एउटा आवाज बन्ने काम गरिरहेछौँ। अनि जुन पशुहरूलाई चाहिँ मन्दिरमा बलि दिएर मारिन्छ, त्यसको चाहिँ हामी विरोध गर्दछौँ।
के
किनभने कुनै पनि भगवान्ले, कुनै पनि देवीले चाहिँ कसैलाई बलि देऊ, म खान्छु चाहिँ भन्दिनन्। अनि त्यही भएर चाहिँ यो चाहिँ एकदम नराम्रो काम हो। यो चाहिँ एकदम जुन चलिआएको छ धर्मको नाममा चाहिँ बलि दिने, मन्दिरमा रगतको खोला बगाउने, यो चाहिँ एकदम नराम्रो कुरा हो। त्यही भएर चाहिँ हामी चाहिँ यसको चाहिँ विरोधमा चाहिँ यो अभियान सञ्चालन गरिरहेका छौँ। र जुन पशुलाई मारेर मासु खाने यो जुन छ, मासु चाहिँ हामी मानवले चाहिँ मासु खान चाहिँ सुहाउँदैन। हाम्रो पेट चाहिँ मासु खानको लागि, अब हाम्रो यो शरीर दाँतहरू चाहिँ मासु खानको लागि बनेका होइनन् जस्तो। त्यही भएर चाहिँ कुनै पनि पशुलाई मारेर उसको मासु चाहिँ आफूले खाएर चाहिँ नबसौँ भन्ने चाहन्छु।
तपाईँ मासु खानुहुन्न त्यसो भए?
नानी,
कति वर्ष भयो
म त जन्मजातै मासु खाँदिनँ, मुखैमा मासु परेको छैन।
जन्मजातै नखाएको? कति राम्रो, कति राम्रो, कति पवित्र बाटोमा
तर मुखमा मासु नपर्ने भन्दा पनि पछि छोड्ने मान्छेहरूलाई अझै धेरै हामी चाहिँ एकदम सम्मान गर्छौँ।
रेस्पेक्ट गर्छौँ।
किनभने चाहिँ जसले अब हामीले त पहिल्यैदेखि खाएनौँ, जसले बुझेर अब खाँदिनँ भन्नुहुन्छ उहाँहरू झन् हामीभन्दा नि बढी सम्मानको योग्य हुनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्छ पशु अधिकार कर्मी तथा विभिन्न धार्मिक संस्थामा गर्नुभएको र हाम्रो नवजीवन परोपकार समाजका महासचिव चाहिँ मातृका प्याकुरेलज्यू हुनुहुन्छ।
बस आइज, आइज बस भाइ, आइज, यहाँ माया बोकेर बस आइज।
बलि प्रथाको बारेमा हजुरले केही कुरा जानकारी गराइदिनुहोस्।
बस्ने होइन।
अब धेरै कुरा अहिले सोनुमणिले भनिसक्नुभयो, त्यही हो।
तपाईँको छोरा हो?
विशेष गरी अब अहिले देशमा घटिरहेका घटनाहरूमा पनि अब आहार जस्तै छ भन्ने हाम्रो भनाइ छ। हाम्रो एउटा किनभनेदेखि जस्तो आहार त्यस्तै व्यवहार भनेर एउटा नियम भनिन्छ। किनभने अहिले निर्मला हत्याकाण्डदेखि लिएर श्रेया परियारका हत्याकाण्डहरू भइरहेछन्, बलात्कारका घटनाहरू भइरहेछन्।
उसलाई लिएर जाउँ न त। रेस्ट हुन्छ, हुन्छ है।
किनभने मासु खाइसकेको मान्छेले मद्यपान पनि गर्छ, अब रक्सी खान्छ, अनि त्यसले गर्दाखेरि उसमा चाहिँ एउटा त्यो भावना आउँछ, हिंसात्मक भावना आउँछ र त्यस्ता घटनाहरू घटिरहेका छन्।
ल ल, मलाई त्यसमा एड गर्नु न।
र अबको समयमा हामीले परिवर्तन हुन सकेनौँ, एउटा सात्विक समाज निर्माण गर्न सकेनौँ भनेदेखि हामीलाई चाहिँ एउटा हिन्दू राष्ट्रको एउटा असल अनुयायी, असल नागरिक भन्न हामीलाई पनि एउटा गाह्रो हुन्छ। र हामीले त्यही अभियानमा जुटेका छौँ र आउँदो पुस्तालाई हामीले एउटा त्यो एउटा सत्मार्गमा हिँड्ने, एउटा असल नागरिक बन्ने एउटा बाटोमा हिँडाउने प्रयास गरिरहेका छौँ। यही नै हो। विशेष गरी अहिले मासु स्वास्थ्यको लागि पनि हानिकारक छ, किनभने मासु उत्पादन गर्ने जुन पशुपालन गरिरहेको र मासु फ्याक्ट्रीहरू छन् त्यसबाट उत्सर्जन हुने कार्बन डाइअक्साइड र मिथाइल ग्यासले चाहिँ अहिले ग्लोबल वार्मिङको चाहिँ 80% कारक भएर भनिराखेको छ। त्यसले गर्दा पनि अब पृथ्वीको अस्तित्व जोगाउनलाई पनि अब हामीले शाकाहारी हुनुपर्छ। यो एउटा चाहिँ विज्ञानले प्रमाणित गरेको कुरो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो पुस्तालाई एउटा नयाँ संसार, एउटा असल संसार, एउटा मान्छे जीव बस्न सक्ने संसार दिनलाई सात्विक बन्नै पर्छ भन्ने मेरो सन्देश।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ नवजीवन परोपकार समाजका महासचिव।
मारेर धर्म हुँदैन, बचाएर धर्म हुन्छ। शास्त्रले यही कुरा बोलेको छ, स्वस्ति पन्था मनुचरेम, यो मनलाई स्वस्थ बाटोमा लगाऊ भनेर हाम्रा ऋषिमुनिहरूको आदेश छ। त्यसकारण हामी भन्छौँ, बाघ लगाउन सिकौँ, आग लगाउन नसिकौँ, दीप जलाउन सिकौँ, दिल जलाउन नसिकौँ र सबै प्राणीहरूलाई प्रेम बाँड्न सिकौँ, प्राणीहरूलाई मारेर खान कहिले नसिकौँ, कहिले नसिकौँ। यही हो हाम्रो आवाज।
हजुर हजुर, धेरै धन्यवाद। यो कहिलेबाट सुरु भयो साहेबजी यो अभियान कसरी अगाडि बढिरहेको छ? अब मान्छेले त विदेशी डलर खाएर यी कार्यक्रम चलाएका भन्ने आवाजहरू पनि हामीले सुन्न पाइरहेका छौँ। कस्तो छ यो? तपाईँहरूलाई विदेशबाट केही सहयोगहरू आएको छ अथवा कसरी हजुरहरू चल्नु भएको छ साहेबजी?
मान्छेहरूले आफ्नो चलाइआएको, आफ्नो खाइआएको अधिकारमा प्रश्न चिन्ह खडा गर्छ भने उसले आरोप लगाइहाल्छ। त्यही आरोपको प्रतिरूप हामीलाई डलर खेतीमा लागेका भनेर भन्छन्। त्यसको हामीले लेनदेन केही छैन। हामीले शुद्ध रूपबाट धर्मको संरक्षण गर्नुपर्छ। हामीलाई कसैले बाटोमा हिँड्दाखेरि कि गोडामा कुल्चिदियो भने हामी कस्तो पापी रहेछ, अलिकति हिँड्ने ढङ्ग पनि रहेनछ भने हामी एकै जवाब एकको दोष 10 जवाब दिन तयार हुन्छौँ भने हाम्रा शास्त्रहरूले सदैव दयाको प्रतिपालन गरेको छ, मारेर खाउँ भनेर प्रतिपालन गरेको छैन, प्रतिपादन गरेको छैन। हो, यजुर्वेदमा बलिको कुरा आएको छ, तर त्यो बलिको अर्थ हाम्रो अन्तसमा भएको विकारहरूलाई बलि दिनुपर्छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार यिनीहरूलाई पन्साउनु पर्छ भनिएको हो। तर त्यसको उल्टो मान्छेले भाले, बोका, हाँस, परेवा, राँगालाई बलि दिन थाल्यो, जुन गलत पद्धति हो। तथापि कथमपि बलि दिनुपर्छ भन्ने आवाज वेदको छैन। जो छ त्यो प्रक्षेप हो, मान्छेले आफ्नो स्वार्थ पुरा गर्नलाई थप घुसाइदिएको एउटा अवस्था हो।
ए हजुर हजुर, यो धर्मसङ्गत पनि छैन भने अर्को कुरा व्यावहारिक रूपमा पनि छैन। हामीले जब हामी एउटा मन्दिरमा एउटा चोकमा जुन बलि प्रथा दिन्छौँ, कुनै प्राणीलाई हत्या गर्छौँ भने त्यो त सबैले त्यो हत्या हिंसाको पाठ सिकेका छन् भन्ने कुरा हो, होइन त साहेबजी? यसलाई हटाउन हामीले मानवीय हिंसालाई हटाउन पनि प्राणी हिंसालाई पहिला हटाउनु पर्यो, पहिला मानवीय हिंसा बचाउन पनि।
अहिले तत्कालको अवस्था देशमा एकदम तातो गरम छाएको के छ, बलात्कार छ। बलात्कार कसरी भइरहेको छ भन्दाखेरि मान्छेको आहार विहारको शुद्धिकरण छैन। मान्छेले जे पाए त्यही खाइरहेको छ, जे पाए त्यही पिइरहेको छ, जसले गर्दाखेरि बुद्धिलाई प्रत्यक्ष त्यसले असर पारेको छ, बुद्धिलाई त्यसले कुबुद्धिमा परिणत गरेको छ। कुबुद्धिमा आश्रित मान्छेले के राम्रो काम गर्न, समाजमा यस्तै बलात्कार, अत्याचार यही त काम गर्छ, अरू के हुनसक्छ? तसर्थ आहार शुद्धि नै यसको सबभन्दा पहिलो निषेध निवारणको उपाय हो, अचुक उपाय हो।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कवीर आदर्श साहब। र अहिले हामी यो पशुपतिमा यो पशु बलि निषेध अभियान हामी यो चलाएर विभिन्न अभियानका साथीहरू यहाँ लागिरहनु भएको छ। यो आज मात्रै चलेको होइन, यो 4 वर्ष केवल 4 वर्षदेखि।